सम्मा सम्बुद्ध भगवानको पालामा भएको एउटा प्रेतको बारे। गिच्चकुट भन्ने त थाहा छ, घिस्कौ भन्छ होइन, किस्कौ होइन है, मोगौको घिस्कौ नि। अनि हो त गिच्चकुट भन्ने छ कि छैन? गिद्धको जस्तो ठोण भएको होइन, ओके होइन? त्यही भएर गिच्चकुट पर्वत भनिन्छ कि भनिँदैन? त्यहाँ चाहिँ धेरै प्रेतहरू बस्ने ठाउँ जस्तो लाग्छ। सम्मा सम्बुद्ध भगवानको शास्त्रमा पढ्दाखेरि त्यहाँका प्रेतहरूको बारेमा धेरै आउँछ। आउँदाखेरि अब यसो विचार गर्दाखेरि कता हाम्रो पनि त्यहीँ गएर साथी भइने हो कि भनेर नि, ओके होइन? अनि त्यो गिज्जकुट पर्वतमा एक दिन यस्तै नि, यस्तै अब मोगल्य भन्ते चाहिँ भिक्षाटन जाँदाखेरि गिज्जकुट पर्वतनिर कस्तो खालका प्रेतलाई देख्नुहुन्छ त उहाँले भन्दाखेरि शरीरको वर्ण चाहिँ साह्रै हिजोको जस्तो चाहिँ होइन है, शरीरको वर्ण चाहिँ साह्रै सुनौली रङ्गको, कोही कोही प्रेतहरू पनि त्यस्ता नै हुँदो रहेछन् नि। शरीरको रङ्ग चाहिँ कस्तो छ? सुनौली रङ्गको छ, तर मुख चाहिँ हेर्ने हो भने किरै किरा छ अरे मुखमा चाहिँ टाकटुकै। हेर्नुहोस् है, किरै किराले टोकिरहेको छ, त्यो किरा जति झारेको जति झारो उति मुखमा किराहरू के भएर आउँछन्, फैलेर आउँछन्, मुखमा टाकटुकै किरा। अनि यसो बोल्यो पार पनि त्यहाँ वरिपरिमा भएका मान्छेहरू कोही पनि बस्न सक्दैनन्, त्यति गनाउँछ। गनाउँदाखेरि त्यहाँबाट उहाँ महास्थविरले चाहिँ गएर सोध्नुहुन्छ, तिमीले चाहिँ आज शरीर त हेर त तिम्रो सुनौली रङ्गको छ अरे नि, तर तिम्रो मुखमा चाहिँ किरै किरा छन्, के को अकुशलको फल हो भनेर महास्थविरले सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोद्धाखेरि ती प्रेतले चाहिँ अतीतको कारणले रे, अतीतमा चाहिँ यिनी प्रेत भन्ते थिए। के थिए? भन्ते हुँदैमा आफूमा आचरण राम्रो छैन भने त तलै हो डाइभिन, हो कि होइन? अतीतमा यिनी चाहिँ भन्ते थिए। भन्ते हुँदाखेरि चाहिँ धम्म कथिक रे धर्मदेशना गर्ने भन्ते अरे। हेर्नुहोस् है, धर्मदेशना गर्ने भन्ते हुँदाखेरि यसै धर्मदेशना गर्दै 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 जाँदाखेरि एउटा गाउँमा पुग्छन्, उन्जुङ जस्तो गाउँ भयो। पुग्छन् कि पुग्दैनन्? उन्जुङ जस्तो गाउँमा पुग्दाखेरि त उन्जुङ जस्तो गाउँमा पुग्दा त्यहाँ बस्ने भन्ते दुई वर्गी रहेछन्। दुई वर्गी हुँदाखेरि ती दुई वर्गी भन्तेहरू चाहिँ अचम्मै मिलेर बस्थे अरे, एक आपसमा मिलेर बस्दथिए। अनि बस्दाखेरि ती धर्मकथिकले पनि त्यहाँ गएर बस्दाखेरि त्यहाँ देशना गर्दै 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 जाँदा उहाँलाई पनि त्यहीँ बस्ने इच्छा भएर आयो। गाउँका मान्छेहरूको पनि श्रद्धा उन्जुङ नै मटु भन, गाउँका मान्छेहरूको पनि के अरे श्रद्धा बलियो। अनि देख्दाखेरि त तिनलाई त्यहीँ बसौँ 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 भयो। म त बस्छु तर म चाहिँ यिनीहरूका चेला भएर चाहिँ बस्दिनँ अरे। अब उनी त गुरु हुन् नि त, चेला भएर त कहाँ बस्छन् र? बस्न चाहिँ बस्छु तर म चेला भएर चाहिँ बस्दिनँ। यिनी दुईजना दुई वर्गीय भिक्षुलाई मैले कसरी निकाल्ने होला भनेर सोचाइ गर्न थाले। तिनले चिन्तन गर्न थाले कि थालेन? चिन्तन गर्न थाल्दाखेरि चाहिँ उसले के गरे त भन्दाखेरि चाहिँ अब दुई वर्गीय भिक्षु भन्तेजी ती अचम्मै मिल्ने भन्तेजीहरू एक्लै एक्लै भएको समयमा छेउमा गएर अनि अघि उहाँ भन्तेजीसित गएर आउनुभएको भन्दा गएर आएको, तपाईँले त उहाँ भन्तेलाई त धेरै राम्रो राम्रो भनेर तपाईँहरू मिल्नुहुन्छ, तर उहाँले चाहिँ मसित नि यसरी कुरा काट्नुहुन्छ, तपाईँ यति पनि राम्रा हुनुहुन्न भन्दै यसरी कुरा काट्नुहुन्छ भन्दै त्यसरी के गर्न थाले त भन्दाखेरि बिचमा चुक्ली वचनहरू लगाउन थाले। अनि नराम्रो उता पनि नराम्रो चुक्ली वचन लगाइदिने, यता पनि नराम्रो चुक्ली वचन लगाउने गर्न थाले कि थालेनन्? थाल्दाखेरि उहाँ अचम्मै मिलेर बस्नुभएका भन्ते हुनुहुन्थ्यो। मिलेर बस्नुभएका भन्तेहरू चाहिँ के भयो भन्दाखेरि एक आपसमा चाहिँ के भयो, इक राखेर अनि के गर्नुभयो त भन्दाखेरि त्यो गाउँबाट उहाँहरू त्यो बिहारबाट निस्केर जानुभयो। टुटफुट भयो कि भएन? चुक्ली वचनको कारणले होइन? त्यही भएर चुक्ली वचन लाउनु भनेको कालो हो कि सेतो हो? कालो भनेको राम्रो हो कि नराम्रो हो? नराम्रो। चुक्ली वचन लगाएको होइन। कर्म चाहिँ के कर्म हो उसको? के कर्म हो? वचन कर्म। वचन कर्म होइन त, वचन कर्म हो त। वचन कर्मको कारणले गर्दाखेरि रे ती भन्ते चाहिँ के भयो भन्नुहुन्छ, त्यहाँ बस्न त पाए, अब अरू भन्ते छैनन् भने त उनी भन्तेलाई नै अब चढाउन पर्यो नि त त्यहाँका उपरकट्ठा, हो कि होइन? प्रधान अध्यापक राख्न पर्यो कि परेन? राख्दाखेरि प्रधान नायका प्रधान नायक चढायो कि चढाएन? अनि चढाइसकेपछि उहाँ भन्तेजी चाहिँ अब बिहार पाए भनेर ढुक्क भएर बस्नुभयो। उहाँ चुक्ली लगाएर दुई भन्तेलाई के गराइदिनु भयो?
फुटाएर पठाइदिनु भयो। अनि पठाइदिइसकेपछि चाहिँ अन्तिममा ती अघि फुटेका भन्तेजी पनि एक दिन जम्का भेट हुँदाखेरि तिमीले मलाई त्यसो भनेका हो कि होइन भन त भनेर फेरि आपसमा सोध्न थालेछन्। त्यही भएर उपासक उपासिका कसैले केही आफूलाई आएर भने भने पनि होइन भन्ने कुरा चाहिँ भन्ने व्यक्तिलाई गएर सोध्नुपर्छ नि। यो यस्तोहरू चाहिँ कहाँ धेरै हुन्छ? गाउँघरमा धेरै हुन्छ यस्ता। काम छैन नि उहाँहरूको धेरै। नुयादिस अलौ आवीले ढाबे लौ ढाबे हो कि होइन? बोक्सी ठोक्सी ढेक्सी के के भन्छ, खालि गाउँ बस्तीमा मात्रै हुन्छ, खालि त्यसका कुरा मात्रै चल्छन्। गाउँघरमा त यसो बुढाबुढी भएर आए भने पनि डर छ, फेरि बिचरालाई यत्तिकै बोक्सी भनिदिन थाल्छन्। खालि त्यसको चर्चा। किन म गाउँ बस्तीमा चाहिँ 4 वर्ष पढाएको थाहा छ नि, खालि त्यसकै चर्चा। खतरा छ कि छैन? खालि त्यसको चर्चा, काम छैन नि त, काम छैन। दुई तिनजना भेला भए अनि त्यहाँबाट गुन्द्रुकको चटनी बनाए, वरिपरि बसे, अनि त्यहाँबाट फल्नाको ढिस्को यस्तो, त्यो बुढीमा यस्ती, उति बुढीमा यस्ती ने, त्यो धामी यस्तो, उतो धामी यस्तो, कसलाई दोष लाउँदै बस्ने? त्यही भएर गाउँलेहरूले त्यो बानी छोडे भनेर गाउँलेका व्यक्तिहरू टरे भन्नुपर्छ। तर यहाँ त छन् र उन्जुङमा छैनन् होला नि, छन् कि छैनन्? खट्टाको चटनी गरायो, वरिपरि बसो किटिक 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 पार्दै। किटी किटी भनेको के हो? जुम्रा हो कि होइन? त्यस्तो चलन छ कि छैन? त्यही भएर गाउँघरमा गइयो भने पारा अल्ल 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 के के हो सुन्न पाइन्छ नि। हो त्यो कारणले हो त्यसरी चुक्ली लाउँदै बस्यो भने पर चाहिँ आफू पनि कहाँ जानुपर्छ? चार अपाय जानुपर्छ कि पर्दैन? अघिका दुई भन्तेजी पनि ठ्याक्कै यसरी मिल्दाखेरि आपसमा सोध्नुभयो, तिमीले मलाई त्यसरी भनेका हो कि होइन भन्दा उहाँ भन्तेजी मैले त केही पनि भनिनँ, अनि तिमीले चाहिँ भन्दा मैले पनि केही भनेको होइन। त्यसो भए यिनले हाम्रो दुईजना दुई वर्गीमा चुक्ली लगाएर हामीलाई चाहिँ लखटेर उनीहरूले राज्य गर्न खोजेका रहेछन् भनेर अन्तिममा ती दुई वर्गी त मिले। हेर्नुहोस् है, मिलिसकेपछि भन्तेजी चाहिँ अब त्यो फुटाएको कारणले गर्दा त्यो मनमा सधैँ पोलिरहेछ नि त। किन भन्दा सिलवान व्यक्तिलाई फुटाउन पुग्नु भयो नि, त्यो मनमा साह्रै पोलिराख्दाखेरि त्यो पोलेको मर्ने टाइममा पनि हो त्यही कुरालाई अफसोस गरेर मरेको कारणले अविजी नर्क गएर पर्नुभएछ। हेर्नुहोस् है, चुक्ली वचन लाउँदाखेरि कति मिनट लागेको थियो? एकैछिन। अलि अविजी नर्कमा गएर पाक्न पऱ्यो कि परेन? अविजी नर्कमा पाकिसकेपछि यो काश्यप भगवान बुद्ध र सम्मा सम्बुद्ध भगवान बुद्ध यता उत्पन्न नहुँदै बिच्चाको कुरा कति देरी लाग्दो रहेछ यही कल्पभित्रमा भन्ने नि। अविजी नर्कमा पाकेर हाम्रो सम्मा सम्बुद्ध भगवानको पालामा चाहिँ गिजकुटमा गएर प्रेत भएका रहेछ। कर्म भ्याइएको छैन नि त तिनको, कति भोग्न पर्छ, खतरा छ कि छैन? अनि हो त चुक्ली वचन कतिसम्म लाग्छ? अब फेरि सिलवान व्यक्तिलाई फुटाएको त सबभन्दा खतरा फेरि नै। अनि त्यहाँ गिजकुट पर्वतमा पुग्दाखेरि चाहिँ तिनले त्यो अकुशलको फल नभ्याएको कारणले गर्दा के भयो भन्छन्, मुखभरि सारा किराले टोकिरह्यो। त्यो दुःखलाई भोगेर बस्न परिरहेछ बिचरालाई ने। त्यही भएर उपासक उपासिकाहरू जन्मेर आइसकेपछि उपासक उपासिकाहरूले एउटा एउटा दाउ लिएर आउनुभएको छ, त्यो चाहिँ जिब्रो हो रे। त्यो दाउले चाहिँ आफैलाई काट्छ रे, पछि काट्छ कि काट्दैन? काट्छ। त्यही भएर यो जिब्रोलाई चाहिँ के गर्नुपर्छ? सुरक्षा गर्नुपर्छ कि पर्दैन? पर्छ। मनपरी बोलेर हुन्छ त? मनपरी बोलेको का किन यस्तो भनिदिन परेको त भन्दाखेरि चाहिँ यो धेरै जग्गा भनेका कुरा हुन्, तर धेरै ठाउँमा भनिदिन मन लाग्छ। किन अलिकति भए पनि सुधारेछन् भने उनीहरूको भाव राम्रो हुन्छ नि नि। हो त्यो कारणले हो कि होइन?